खिचे होइन यार, कहाँ खिचे विनोदले बिहान आएको त?
यहीँको फोटो होला बिहानको त।
होइन यार, यो त पारिबाट खिचे विनोदले। त्यहाँ ऊ रहेछ, त्यो बालुङ खाएर चाहिँ त्यहाँ बस्दा रहेछ।
अँ
यिनी बाजे के हुन्छ?
अलमत्र हुन्छन्।
मान्छे सुरु हो। भयो गइदिउँला भन्दै आयो त।
अलिअलि दिएका पनि छन् क्या, पक्कै हो, नभए त्यसरी नआउनु पर्ने हो। उतापट्टि प्रहरी रहन्छ क्या हो? फर्के।
प्रहरीलाई सुझाव दिनु पर्यो यार, उताबाट मान्छे आउनु दिनु भएन।
उता प्रहरी हुन होला नि, प्रहरीको सक्रियता रहेछ क्या हो। मध्य पहाडी लोकमार्ग छिया छिया भएको छ यो क्षेत्रमा। तपाईँ देख्न सक्नुहुन्छ विभिन्न ठाउँबाट मध्य पहाडी लोकमार्ग चर्कने भत्कने गरेको छ।
हाल फुटे
कता जाने त हामी पारी अब?
हाल फुटे होइन अझै, हाल फुटे यहीँ मान्छे
यार ए ल्या यार,
त्यो गेग्रेटहरू ल्याएको छ।
कता जाने त हामी अब पारी?
कहाँ माथि गइदिनु
उता त क्यार जाने हो र?
यताबाट छैन, उताबाट जाने पनि छैन।
ओ झरिरहेको छ त्यहाँ, झरेको भिडियो खिच्नु न।
अब झर्छ क्या,
के हामी गएर झार्ने हो र?
जाम साथी, यो खस्न सक्छ अब।
जाम देवीराम सर जाम। स्थानीयहरूको बाक्लो उपस्थिति हुँदैछ यहाँ मध्य पहाडी लोकमार्ग हेर्न र यो पानीको बहाव हेर्नको निम्ति। यति बेला हामीलाई सहजीकरण गरिरहनु भएको छ मुसिकोट नगरपालिका साथ वामी निवासी समाजसेवी चुरामणि सापकोटाले। हजुर, ढुङ्गा पल्टेको ठोकिएको क्या बिचमा, ढुङ्गा ठोकिया खान पुरै।
फोटो खिच्न भनेर आएको गरिदिन्छ नि यार। टोलीले रोके टेर्दै टेर्दैन, झगडा गरेर रोक्छन्। अनि हामी त रोकिराख्ने, उतातिर पुलिस त छ उहाँ, उताबाट हाकिम साहब हुनुहुन्छ रे।
होइन होइन, तिनजना बस्नुभएको थियो नि, तिनजना
त्यही त, उताबाट त हाकिम साहबै हुनुहुन्छ।
तपाईँहरूले कतिखेर थाहा पाउनुभएको यो घटना?
यो घटना त हामीले के अरे 2 बजीतिर हामीलाई जानकारी भएको त्यहाँबाट।
राति 2 बजे। अनि त्योभन्दा अगाडि नै यो भइसकेको थियो भनौँ न।
थिएन।
हुँदै थियो।
यो बाटो भनेको उज्यालो उज्यालो हुने बेलामा गएको धेरै, त्यतिखेर त हिँड्न मिल्थ्यो वारिपारि।
ए हजुर,
यो उज्यालो उज्यालो हुने बेलामा गएको।
त्यो बेला 5:30 बजी गएको त नि सर, 5:30 बजीसम्म त बाटो थियो कि अलिअलि।
सर हजुरले यसमा पनि हेर्नुहोस् है त।
यसमा चाहिँ नबोल्नु।
नबोल्ने किन?
यो कुरा भनिदिएर आउनुहोस्, यो तल यहाँ बस्नु नदिन भन्नु, तलबाट कति बनाएको के थाहा,
के कुरा? छेउछाउमा बस्न नबस्न अनुरोध गर्दछौँ क्या
तपाईँ भनेर आउनु होला।
छ। यो पहाडले बनाएको तुरतुरे ताल त अब हामीसँग छैन भनौँ न, यसको स्थिति त गइसकेको छ तुरतुरे ताल त। त्यसपछि बडिगाड खोला सामान्य अवस्थामा बगिरहेको छ। यो हामी तपाईँसँग देखाउन सक्छौँ।
होइन।